त्यो 10 अरब पैसा यदि खर्च भएको सत्य नै हो भने त्यो कहाँ कसरी खर्च भयो त्यो? हेर्नुहोस् त, यो कहानी लाग्दो छैन।
त्यहाँबाट त्यो बेला गल्ती भएको कुरामा पनि त आवाज उठाउनु भयो त तपाईँहरूले।
हामीलाई पैसा एक रुपियाँ पनि चाहिँदैन। म त स्थानीय बासिन्दा बोल्दैछु। हामीलाई तपाईँहरूको पैसा एक रुपियाँ पनि चाहिँदैन। तपाईँहरू त्यहाँको आवश्यकता के के छ त्यो आवश्यकता तपाईँहरू आफैले यहाँबाट इन्जिनियर खटाउनु पर्छ कि विज्ञान खटाउनु पर्छ कि तपाईँहरूको स्टाफ खटाउनु पर्छ कि सबै कुराहरू तपाईँ आफैले गरिदिनुहोस्।
एकचोटि यति यसरी काम गरेको छौँ यो इमानका साथ। काहीँ काहीँ बोली वचनमा तलमाथि परेको छ भने पनि म अस्ति पनि भने अब स्टार्ट यहाँबाट गरौँ। हिजोका कुरालाई त यो अलिकति माफी मिना नै पाऊँ। काहीँ मेरो वचन बोलीले स्थानीय तहमा साथीहरूलाई अप्ठ्यारो पर्यो, जनताको लेभलमा चोट परेको छ भने पनि एकदमै क्षमा प्रार्थी छु म। तर मैले के भने फ्रिक्वेन्टली उही कथाको कारणले गरेका रियाक्टका प्रति पनि मैले चाहिँ म एकदमै क्षमा प्रार्थी छु।
त्यसकारण मेसिन ल्याउनुहोस्, मेसिनको लागि निर्णय गर्नुहोस्, एकल निर्णय गर्नुहोस्। मेसिन सबैभन्दा उत्कृष्ट र राम्रो चाहिँ तपाईँहरूको के के चाहिन्छ त्यो चाहिँ ल्याउनुहोस्। होइन भने त्यो ठाउँमा कुनै पनि हालतमा पहिला 16 वटाबाट जाने हो, सुरु मेरो घरबाट हो, त्यहीँबाट रोकिन्छ फोहोर चाहिँ।
तपाईँ सिस्टोल व्यवस्थापन गर्ने सन्दर्भमा एउटा योजना मात्रै सुनाइ। त्यो राति 12 बजे किन त्यहाँ सहमति पत्रमा हस्ताक्षर गरियो?
ठिक छ,
त्यो गलत हो कि होइन?
हामीलाई त्यस्तै जमिन अर्को प्रतिस्थापन जमिन दिनुहोस्, हामीलाई अधिग्रहण गर्नु पर्दैन, प्रतिस्थापन जमिन दिनुहोस्, हामी त्यहाँबाट हट्छौँ। तपाईँहरू फोहोर जसरी फाल्नुहुन्छ फाल्नुहोस्, हामीलाई त्यहाँबाट टाढा राखिदिनुहोस्, हामी प्रतिस्थापन जमिन लिन्छौँ, हामीलाई अधिग्रहण चाहिँदैन।
प्रति हामीलाई देख्न साथै रिस उठ्ने कुरा, हामीलाई देख्न साथै सब ठगहरू उनीहरूले कुरै गर्दैन भन्ने लाग्ने कुरा अस्वाभाविक भएन। तपाईँलाई एक दिन्छ नि यहाँबाट निस्किसकेपछि फेरि अर्कोचोटि आउनुपर्छ भन्ने पहिले लाग्ने अवस्था बनेको छ। त्यसको लागि म क्षमा चाहन्छु। हामी यहाँको नागरिक हिसाबले पनि जनप्रतिनिधि, हामी सरकारले चलाएर आएका पार्टीका मान्छे हो, हामी कहिले को रह्यौँ कहिले को रह्यौँ, यो गल्ती कमजोरी हाम्रै हो, यसको लागि क्षमा पनि चाहन्छु। र एकपल्ट फेरि अहिले चाहिँ जुन अवस्था भएको छ, म हात जोडेर यहाँ सबैलाई, सरकारवालालाई पनि त्यहाँको स्थानीय प्रतिनिधिलाई पनि सबैलाई के आग्रह गर्न चाहन्छु भने एकपटक चाहिँ यो अब यो 170 74 73 75 कतिचोटि भयो, 74 भयो भन्दै हुनुहुन्थ्यो होइन, यो 175औँ पटक गर्नु नपर्ने गरिकन हामी पनि सँगै बसेर काम गर्न चाहन्छौँ।
हामी सहयोग गर्न तयार छौँ। अब आइन्दा यो केसमा चाहिँ हामी दोहोरिएर आउन नपर्ने हिसाबले तपाईँहरू लाग्नुहोस्।
भ्रम फैलाउने काम माननीय मन्त्रीज्यूको कारण पनि भएको छ। र अर्को कुरा त्यहाँ के छ भने अस्ति के अरे नयाँ जनप्रतिनिधि आइसकेपछि अहिले जनप्रतिनिधिको रूपमा हिजो आज यहाँ सहरी विकास मन्त्रालयमा तपाईँले वार्ता बोलाउनु भएको छ, हिजो राति 12 बजे किन त्यहाँ सहमति पत्रमा हस्ताक्षर गरियो?
ठिक छ,
त्यो गलत हो कि होइन? हामीलाई चाहिँ यहाँ भ्रममा बनाउन खोजेको अर्को कुरा। अनि 23 गते केही जनप्रतिनिधिलाई ल्याएर तपाईँहरूले त्यो पहिल्यै भइसकेको कुराहरू चाहिँ एउटा के छ भने त्यो कागजी देखावटी रूपमा त्यो साइन किन गराउन लाग्नुभयो? वास्तवमा ल तपाईँको योजना के छ? म स्पष्ट रूपमा भन्छु, सिस्टोलको व्यवस्थापनको सन्दर्भमा तपाईँको दीर्घ के अरे तपाईँको त्यो अहिलेसम्म त्यो योजना के छ, त्यसको व्यवस्थापन गर्ने योजना एउटा मात्रै सुनाइदिनु, हामी ताली बजाएर जान्छौँ। तपाईँ सिस्टोल व्यवस्थापन गर्ने सन्दर्भमा एउटा योजना मात्रै सुनाइदिनु। अहिलेसम्म पहिलाको मेयरलाई पनि मैले विद्यासुन्दर साक्यलाई पटक पटक भने, उहाँले के छ भने स्कुललाई दरबन्दी कता कता गर्ने यही पैसाको कुरामा धुनबेसी नगरपालिका र ककनी गाउँपालिकालाई गयो, त्यहाँको हिसाब किताब हुँदैन।
भयो।
त्यहाँको अति प्रभावित क्षेत्रलाई दिने भनेर तपाईँले भाडाको रूपमा महानगरपालिकाले पैसा दिन्छ, जहाँ कि मैले जहाँसम्म लागेको त्यो पैसा उहाँहरूले अडिट पनि हुँदैन, त्यहाँ गइसकेपछि कहाँ खर्च हुन्छ अहिलेसम्म हिसाब किताब हुँदैन। यस्तो व्यथितिले चल्छ। हामी त्यहाँको अति प्रभावित सँगै मेरो त फोहोरकै डाँडामाथि घर छ, हामी त्यहाँ एक दिन बस्न सक्दैन। र अहिले भएका मान्छेहरू मका गरी एक रात सुतेर खाना खाएर आउनु सक्नुहुन्छ, घर थुन बन्द गरेर काठमाडौँ आएर बसेको अवस्था छ। यस्तो दयनीय अवस्था हुँदाखेरि तपाईँको त्यो कुराहरू सुन्दा हामीलाई चित्त दुख्दैन? ल सिस्टोलको त्यो अस्तव्यस्तको पार व्यवस्था गर्ने दीर्घकालीन योजना के छ त्यति सुनाइदिनुहोस्। हामीलाई विकास निर्माण बाटो साटो के पनि चाहियो त्यति मात्र सुनाइदिनु।
त्यति बेला एउटा मेरो पनि कन्सर्निङ कुरो छ, जस्तो त्यति बेला साइन्टिफिक त्यो EIA गरेर अधिकरण गर्ने बेला फोहोरको थुप्रो भन्दा 100 मिटरमा अधिकरण नगर्ने, फोहोरै नभए भन्दा 1 किलोमिटरमा गर्ने बेलामा पनि त स्थानीय मिलेमतो भयो।
धन्यवाद।
त्यहाँबाट त्यो बेला गल्ती भएको कुरामा पनि त आवाज उठाउनु भयो त तपाईँहरूले।
म प्रतिनिधि, म मान्य मन्त्रीज्यूको यसलाई आन्सर दिन्छु, म आन्सर दिन्छु।
होइन, छैन, यसमा
सिसोलो कस्टमा चाहिँ के हो भन्दाखेरि बन्जरे डाँडा पहिलोचोटि दीर्घकालीन ल्यान्ड साइट भनेर लाने
होइन, यो अब नजाउँ, डिस्कसनमा नजाउँ, यहाँ मान्यज्यूहरूसँग बोल्न दिन्छु।
होइन, क्लियर त गर्नु पऱ्यो नि त।
क्लियर, म क्लियरै छु कि कन्फ्युजनै छैन, मलाई थाहा छ।
कतिपय कन्फ्युजन कुराहरू त हामीलाई।
उहाँले भने जस्तै रिपोर्टिङ त थुप्रै वेबाट सुनिन्छ नि। कोही अब
निर्वाचन छ। मेरो खास विषय के छ भनेदेखि हजुरहरूले विकास निर्माणका कुराहरू र देशमा विकासको कुराहरू गर्ने क्रममा खालि यहाँ यो बजेट हाल्ने, त्यहाँ त्यो बजेट हाल्ने भन्ने गर्नु भइरहेछ। हामीले त्यही बजेटको हिसाबले डिभाइड गरिरहनु भएको छ।
एक कुर्सी मान्यज्यूलाई बसाइदिउँ न,
अब त्यस ठाउँमा हाम्रो लाइफको
अलि सारेर।
दाइ भीमसेन दाइ यता आउनु,
मानव जीवनसँग जोडिएको कुराहरूमा त्यहाँ फोहोर मैला लाँदै गर्दाखेरि मानव जीवनसँग जोडिएको कुराहरू केही पनि आएन।
यता यता बस्नु दाइ, यता बस्नु, यता।
म उपस्थित सम्पूर्ण
सम्बोधन नगरी आफ्नो कुरा भन्नु नि त फट्टा।
सभासदहरू र माननीय मन्त्रीमा म के चाहिँ अब के अरे बोध गराउन चाहन्छु भनेदेखि हाम्रो जीवनको महत्त्व छ कि छैन? काठमाडौँको 50 लाख जनजीवनको संरक्षणलाई त्यहाँ फोहोर मैला लगिन्छ भनेदेखि त्यहाँ फोहोर मैला लगेपछि त्यो आफै एक्सेप्टेबल कुरा होइन, फोहोर काहीँ पनि स्वीकार गर्दैन। संसारका धेरै कुराहरू फोहोर के अरे म्यानेज गरिएको छ, 200 किलोमिटर 300 किलोमिटर टाढो राखिएको छ। त त्यहाँ हाम्रो के कुरो उठिरहेको छ भनेदेखि फोहोर मैला राख्दै गर्दा त्यो ठाउँ आफै एक्सेप्टेबल हुँदैन, त्यो ठाउँमा बसोबास बढ्दैन, त्यो ठाउँमा अन्डर भ्यालु भएर जान्छ। त्यसको लागि हाम्रो लागि कम्पेन्सेसन के हुन्छ? मेरो पहिलो प्रश्न यो। अब फोहोरमा विकास निर्माणको कुरा गर्दै जाँदा बाटाघाटा स्कुल शिक्षाका कुराहरू जोडिरहेका छन्। बाटाघाटा स्कुल शिक्षा नभएको ठाउँमा पनि विकास निर्माणका कुराहरू अब आफ्नो के अरे सम्बन्धित कन्स्टिट्युसनबाट जितेर जानुभएका प्रतिनिधिहरूले त्यहाँ आफ्नो हिसाबले लिएर जानुहुन्छ। तर फोहोर मैला आफैमा स्वीकारेको कुरा, त्यो ठाउँमा स्टेडियम बनेको भए, त्यो ठाउँमा स्टेडियम बनेको भए पोलिटिकल निर्णयबाट हामी त्यो कुरा मान्थ्यौँ। त्यो ठाउँमा रङ्गशाला बनेको भए हामी त्यो अवस्थामा मान्थ्यौँ, त्यो ठाउँमा म्युजियम बने त्यो एउटा अवस्थामा मान्थ्यौँ, त्यो ठाउँमा एयरपोर्ट भए हामी त्यो अवस्थामा मान्थ्यौँ। तर फोहोर मैला काठमाडौँ फोहोर गन्दा पुरै त्यो ठाउँमा गइरहेको छ भन्ने अवस्थामा फोहोर मैला आफै स्वीकार गर्नै सकिँदैन, नम्बर 1 कुरा। किनभने फोहोर मैला अहिले हामी हेर्दा तपाईँ हजुर त्यहाँ जाँदाखेरि 5 मिनट के अरे जानुहुन्छ, त्यहाँ बाँच्नुहुन्छ, त्यो एयर पोल्युटेड छ, त्यहाँ एयर पोल्युटेड छ, त्यहाँको ग्राउन्ड पोल्युटेड छ, त्यहाँको पानी सब पोल्युटेड छ। हजुरलाई लाग्छ पानीले चिसै हुने, पानीले भिज्छ, त्यति मात्र काम देखिन्छ, के माटो देखिन्छ, बुढो मात्र हुन्छ, त्यो देखिन्छ। तर जस्तै अब हाइड्रोजन लाइन उनीहरूले घर किन बनाउँदैन? जेनेटिकली 50 वर्षपछि त्यहाँका मान्छेहरू त्यहाँका मान्छेहरूमा जेनेटिक रोग लाग्छ, ती मान्छेहरू कुनै उपचार हुँदैन। हजुर नातिको उपचार गर्नलाई हजुरको के अरे हजुरबाट उपचार गर्नुपर्ने हुन्छ। यसो भन्दै भन्दै गर्दा त्यहाँ हेर्दै जाँदा प्रभाव देखिँदैन। मैले के भन्न खोजिरहेको छु भनेदेखि मानव रहित क्षेत्र त्यहाँ बनाउनु पर्छ, के अरे भनौँ बस्ती रहित क्षेत्र त्यहाँ बनाउनुपर्छ। कमसेकम 1500 200 1500देखि 200 मिटरको पेरिफेरीमा ती जग्गाहरूमा फोरेस्टेसन कार्यक्रम सबभन्दा पहिला गर्नुपर्छ। त्यो अवस्थामा मात्रै त्यहाँको जीवनको महत्त्व आउँछ। र बाँकी त्यहाँभन्दा बाहिरको एरियामा एट्र्याक्सनको लागि के त फोहोर चाहिँ फ्याँकिदिने, यहाँको फोहोर त व्यवस्था भयो त हामी चाहिँ मर्ने, जहिले पनि जग्गा त्यहाँको जग्गा डिभ्यालु भएर बसिरहेको हुन्छ। अनि त्यो अवस्थामा हाम्रो जनजीवन कुन कुन अवस्थामा जाला? त्यस कारणले गर्दाखेरि माननीय मन्त्रीज्यूसँग म के कुरा गर्न चाहन्छु भनेदेखि विकास मैले 4वटा शिक्षक हालिदिएँ, 2टा बाटो योजना हालिदिएँ भन्ने गर्दा तपाईँले के गर्नु भएको छैन?
भयो,
त्यो फोहोर नगएर ठाउँ हाल्छ। यदि यो अवस्थामा हामीलाई कम्पेन्सेसन, उचित कम्पेन्सेसन भएन भने आज सहमति गरे तापनि, आज पोलिटिकल सहमति गरे तापनि यहाँ यस विषयमा महामन्त्री गगन थापाज्यूले एउटा कुरो के भन्नु थाहा छ भने राज्यको कुनै पनि कस्टमा त्यहाँको फोहोर मैला सही हिसाबले व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँबाट आवाज आएको छ। त्यस कारणले गर्दा म फेरि कुराहरू सम्पूर्ण उपस्थित यहाँ सभासदहरूलाई के कुरा भन्न चाहन्छु भनेदेखि तपाईँहरूको ध्यान आकर्षण, तपाईँ पोलिटिकल पार्टीको लिडर भन्दा पनि मानव भएर बाँचेर त्यहाँको मान्छेले बाँच्ने अधिकार तपाईँले सिर्जना गरिदिनु होला।
हस्।
आफ्नो परिवार सम्झेर, अब आफ्नो परिवार सम्झेर हाम्रो पनि परिवार जसरी रेख्दै गर्नुपर्छ भने त्यो ठान्नु होला। त मैले अझ फेरि कुरा के भन्न चाहन्छु भने आज समस्या समाधान भयो भनेर नठान्नु होला, आज एक खालको एग्रिमेन्ट गयो भनेर नठान्नु होला, त्यसले दूरगामी असर पार्छ। त्यो आज समस्या समाधान हुन्छ, त्यसको दूरगामी असर पर्छ। यो खाले निर्णयले मन्त्रीज्यूले हाम्रो हर प्रश्नमा अब्जेक्सन गर्दै गर्दाखेरि आज समस्या समाधान भएको देखिन्छ। आज टालटुलो हिसाब 20-50 लाख रुपियाँ 1-2 करोडको के अरे मतलब योजना पठाइदिनुहुन्छ, आज दुई दिनमा समस्या समाधान हुन्छ। तर मानव जीवन, तपाईँ फोहोर मैला मानव जीवन त्यो स्वीकार गर्न सकिँदैन, किनभने त्यो ठुलो खतरा केही पनि प्रोजेक्ट, रमाइलो प्रोजेक्ट केही पनि होइन, त्यो फोहोर हो, त्यो नर्क हो, त्यो नर्क त्यो ठाउँ नलानुहोस्। जबसम्म तपाईँले हजुरहरूले यो कुरा पार्लियामेन्टमा उठोस्, पार्लियामेन्ट मार्फत यो कुरा त्यहाँका जनताहरूलाई उचित खुसी राखेर मानव 50औँ जनता महानगरपालिकाका 50औँ लाख जनतालाई फेसिलिटी गर्ने कोसिस गर्नुहोस्, उचित टेक्नोलोजी प्रयोग गर्नुहोस्। फोहोर मैलालाई फोहोर मैले एउटा कुरो अझै भन्नुपर्छ, मेरो एउटा सभासदहरूज्यूलाई मेरो एउटा कुरो के आग्रह छ भनेदेखि फोहोर मैला भन्ने कुरो यति सित्तैका पाइने कुरा होइन।
अघि नै उठिसक्यो,
फोहोर मैलालाई त हामी जे जीवनमा कमाएर खाएर अन्य कुरा आखिरलाई बन्ने फोहोर मैला हो, तर त्यो फोहोर मैला अरू देशमा भएदेखि किन्ने कुरा हो। त्यसलाई ऊर्जामा परिवर्तन गर्ने कोसिस गर्नुहोस्, ऊर्जामा परिवर्तन गर्नुहोस्, त्यसमा रोजगार सृजना हुन्छ। त्यो भन्दै गर्दा हाम्रो रोजगार पनि माग्नु परेन। यस कारणले गर्दाखेरि मेरो के माग छ भने आज जे निर्णय भए तापनि दीर्घकालीन निर्णय गर्नु भएन भने माननीय महामन्त्री अनि महामन्त्री गगन थापा सरले भन्नुभएको जस्तो त्यो कुरा गर्नु भएन भने त्यहाँ आज सम्झौता गर्नुमा भोलि विघटन हुन्छ। फोहोर मैला म रोक्न जान्छु, फोहोर जहिले पनि समाधान हुने, कहिले समाधान हुनेवाला छैन। यही मेरो भनाइ छ।
माननीय मन्त्रीज्यू, गर्दाखेरिमा त्यसको थुनहरू खाइदिने, कुकुरहरूले कति मान्छे मार्ने भएको छ हाम्रो त्यहाँ।
कतिजना बोल्ने भयो?
कतिपय मान्छेहरू टोकेको छ, बच्चाहरू राखेर कोक्रोमा राखेको बच्चाहरू समेत त्यहाँ कुकुरहरूले टोकिरहेको छ, कतिपयको बाख्राहरू मरिरहेको छ। त्यसको विषयमा हजुरहरूले हाम्रो ध्यान दिनु पर्यो। दोस्रो कुरो भनेको हाम्रो अहिले यदि अहिले के भइरहेछ भने बन्चरे डाँडाको मान्छेहरू जग्गा अधिग्रहण गर्ने पैसा मात्र माग्ने खेल भइरहेछ बन्चरे डाँडामा भन्नुभएको छ। हामीलाई त्यस्तै जमिन अर्को प्रतिस्थापन जमिन दिनुहोस्, हामीलाई अधिग्रहण गर्नु पर्दैन, प्रतिस्थापन जमिन दिनुहोस्, हामी त्यहाँबाट हट्छौँ, तपाईँहरू फोहोर जसरी फाल्नुहुन्छ फाल्नुहोस्, हामीलाई त्यहाँबाट टाढा राखिदिनुहोस्, हामी प्रतिस्थापन जमिन लिन्छौँ, हामीलाई अधिग्रहण चाहिँदैन। धन्यवाद।
ल अब यो यस्तो गरौँ होला, यो।
म मनोज तामाङ, जुलमिसी नगरपालिका वडा नम्बर 1, स्थानीय बासिन्दा, एकदम अति प्रभावित
दाइ उठ्नु त, यसले यता आउनु ए शिवाई आउनु त दाइ, ए त साहब
क्षेत्रबाट।
अलि आउँछ।
त्यो उपमेयर साहबलाई त्यहाँ राखौँ त, त्यहाँभित्र हाल्नुहोस् कुर्सी, छोटो छोटो गरौँ है,
मैले सम्बोधन कसैले पनि गरेन, किनभने हामीसँग समयको एकदम उस छ होइन।
नगरी गरौँ, सिधै गरौँ।
मैले बुँदागत रूपमा 11वटा 12वटा बुँदाहरू लेखेको छु। यो सम्पूर्ण बुँदाहरू यहाँले पनि नोट गर्नुहोला है। हामीसँग पहिलो बुँदा फोहोर व्यवस्थित तरिकाले विसर्जन गर्ने, व्यवस्थित भएकै छैन होइन। हामीले व्याख्या परेन, तल जानुभन्दा अगाडि माथि नै फोहोर फालेर तललाई व्यवस्थित गर्नुपर्ने, त्यहाँ पनि त्यसै लगेर डम्प गरियो अहिले जुन 4-5 दिन अगाडिदेखि, त्यो चाहिँ बिल्कुलै गलत भयो होइन।
ठिक छ, व्याख्या गर्न परेन हजुर, परेन,
त्यसपछि दोस्रो नम्बरमा अति प्रभावित स्थानीयलाई एक घर एक रोजगार, अति प्रभावित भनेको छु मैले है,
पुरानो सम्झौता छैन, यो नयाँ माग हो, किनभने त्यहाँ भएको ठाउँमा गरेको छ।
अति प्रभावितलाई है नोट गर्नु होला। अनि 3 नम्बरमा आयो घर जग्गा तथा टहराको उचित मुआब्जा उपलब्ध गराउने, किनभने यो मुआब्जा पहिला हामीले पाइरहेको मुआब्जाहरू पनि जस्तो क्राइटेरिया तोकेर 300 मिटर वरिपरि पाइरहेको मुआब्जा भने त्यो पनि काटिएछ।
अब
त्यो किन काटियो यो हजुरहरूले सोध्ने प्रश्न है। 3 नम्बरमा मुआब्जाको बारेमा। 4 नम्बरमा फोहोर मैलाबाट स्थानीयलाई पाउनुपर्ने, फोहोर मैलाबाट स्थानीयलाई पाउनुपर्ने वार्षिक रकम सिधा यो रकम चाहिँ नगरपालिकामा पठाउनु भएन।
त्यहाँ बसी हुन्छ, बस्नु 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 रिसाब त्यहीँ बस्नु, त्यहीँ।
यो रकम वार्षिक रूपमा हामीले फोहोर मैलालाई पठाएको रकम यो नगरपालिकालाई होइन, यो सम्बन्धित वडालाई पठाइयो।
कसरी कसरी?
त्यो व्यवस्था छैन कानुन।
यो व्यवस्था चाहिँ यहाँले कसरी हुन्छ, कहाँ सम्झौता गर्नुपर्ने हुन्छ अथवा कसरी नेपाल सरकारसँग उस गर्नुहुन्छ, त्यो चाहिँ त्यो
त्यो गर्न सकिँदैन, मौजुदा कानुनले त्यो गर्दैन। तपाईँहरूको नगरपालिकामै जान्छ, त्यहीँबाट ल्याउनु।
सुन्नुहोस् न पहिला, त बिचमा किन काट्नु
एकछिन सुन्नु मागै त,
हाम्रो कुरा सुनिँदैन भने तपाईँहरूको के काम यहाँ, किन बोलाउनु भएको तपाईँहरूले?
सुनेपछि त के भयो, पछि अनि के गर्नु, किन काट्नु?
ठिक छ ठिक छ ठिक छ,
हाम्रो कुरा सुन्नुहोस् न। यदि हुँदैन भने फोहोर नल्याउनुहोस्, हामीलाई केही पनि चाहिँदैन, फोहोर नल्याउनुहोस्, हाम्रो कुरा सुन्नु परेन। हामी हो नि त स्थानीय बासिन्दा, हामी सबैभन्दा बढी पीडित।
ओके सब ल ल ल,
ल 4 नम्बरको है, यो फोहोर मैलाबाट पठाइएको वार्षिक रकम वडामा पठाइयो। 5 नम्बरमा फोहोर ढुवानी गाडीहरू फोहोर विसर्जन गरी फर्किँदा पनि पानीले धोएर मात्रै फर्किनु पर्यो। त्यहाँ एउटा फोहोर विसर्जन गरिसकेपछि त्यहाँ धुने व्यवस्था चाहिँ मिलाउनु पर्यो तत्काल है। अनि 6 नम्बर के अरे 7 नम्बरमा होइन 6 नम्बरमा अति प्रभावित क्षेत्रलाई हेरी चाहिने जति दरबन्दी उपलब्ध गराउनु पर्यो। यी शिक्षक दरबन्दीहरू अति प्रभावित क्षेत्रलाई तपाईँहरू आफै हामीलाई पैसा 1 रुपियाँ पनि चाहिँदैन। म चाहिँ स्थानीय बासिन्दा बोल्दैछु, हामीलाई तपाईँहरूको पैसा 1 रुपियाँ पनि चाहिँदैन। तपाईँहरू त्यहाँको आवश्यकता के के छ त्यो आवश्यकता तपाईँहरू आफैले यहाँबाट इन्जिनियर खटाउनु पर्छ कि विज्ञान खटाउनु पर्छ कि तपाईँहरूको स्टाफ खटाउनु पर्छ कि सबै कुराहरू तपाईँ आफैले गरिदिनुहोस् है।
ठिक छ ठिक छ,
यो कुरामा कति सहमत हुन्छ त तपाईँहरू पनि उस गर्नु होला है। अनि त्यसपछि आएर 7 नम्बर रोगले ग्रस्त बिरामीहरूलाई तुरन्त राज्यले अस्पतालमा लगेर महानगरपालिकाको सिफारिसमा उपचार गरिनु पर्यो है। र अर्को कुरा, अर्को के अरे 8 नम्बरमा फोहोर मैलाले वैकल्पिक बाटोको सम्बन्धमा केही खोजी गरिएको छैन। जहाँसम्म 17 करोड रूपमा आजभन्दा 12-13 वर्ष अगाडि 17 करोडमा ठेक्का खोलेर 9 करोड 50% बिलोमा 9 करोड समथिङमा त्यहाँ बाटो बनायो, तर त्यो बाटो अस्तव्यस्त छ। किन राज्यको पैसा त्यसै खेर फाल्ने हो, त्यसलाई प्राथमिकता दिनु पर्दैन।
पर्छ।
अनि नुवाकोटबाट एकतर्फी ठिक छ, तपाईँहरूले बाटो खोल्नु भने यो वान वे त भयो नि त। अहिले जति तपाईँहरूले बाटो बढाउन जति गाह्रो भइरहेछ नि, यताबाट बाटो खोलेपछि त्यो त वान वे हो नि त, उताबाट लग्यो भने यताबाट आउनु पायो। तपाईँको यहाँबाट बाटो लाँदाखेरि 12, 12.5, 13 किलोमिटर पर्छ, उताबाट 19 किलोमिटर बाटो छ। ठिक छ, उताको नचाहिने भनेको होइन, दुवै बाटोलाई वान वे गरेर गऱ्यो भने तपाईँहरू फोहोर महिनामा पनि त्यति धेरै के अरे उस त्यहाँ तल गएर के अरे जम्मा पनि भएन, तपाईँको बाटो जाम पनि भएन, स्थानीयलाई असर पनि भएन। यो कुरा चाहिँ एकदम धेरै महत्त्व दिनु पर्यो। यसरी 8 नम्बरमा फोहोरबाट निस्केको र मेटेरियल्सलाई अघि उहाँले भनिसक्नु भएको छ, र मेटेरियल्स तपाईँले यो 70 वर्ष अगाडिदेखि चाहिँ तपाईँको हामी यो ल्याउँछौँ यो ल्याउँछौँ, फोहोर यसरी व्यवस्था गर्छौँ, मल बनाउँछौँ, तपाईँको एउटा अब जहाँ अब एउटा के अरे धरान नगरपालिकाले फोहोर व्यवस्थापन गरेर अहिले तत्काल कति ग्यास निकालेछ, कसरी निकालेछ, त्यो कुरो लागू गर्न कि काठमाडौँ महानगरपालिका के अरे महानगरपालिका अथवा नेपालको मुटुलाई नै गाह्रो हो र
ठिक छ, ठिक छ,
होइन? यो पनि तत्काल फोहोर व्यवस्थापन एकदम इजी तरिकाले गर्न सकिन्छ। मेसिन खरिद 5-7 करोडको मेसिनले तपाईँको त्यहाँ उस्तो पऱ्यो भने फोहोर प्लास्टिकहरू जम्मै जम्मा एक साइडमा जम्मा पारेर त्यहाँबाट त्यो एउटा कम्पनी खोलेर त्यहीँको स्थानीय बासिन्दाले रोजगार पनि पाउँछ। हामीले रोजगार देऊ भनेर छुट्टै भन्नै परेन, तपाईँले रोजगार त तपाईँले सिर्जना गरिदिनु पऱ्यो नि। यसै गरी 9 नम्बर 10 नम्बरमा अति प्रभावित क्षेत्रका विद्यालयलाई शिक्षा, स्वास्थ्य र खेलकुद प्रबन्धनमा तत्काल ध्यान पुर्याइयोस् है। अनि 11 नम्बरमा स्थानीय अति प्रभावित क्षेत्रमा दूरी मापन गरी, दूरी मापन भनेको छु मैले, दूरी मापन गरी यहाँहरू आफैले यति क्षेत्रलाई चाहिँ असर पर्दो रहेछ भनेर दूरी मापन गरी यो जग्गा अधिकरणको कुरालाई अगाडि बढाइनुहोस्। किन दूरी मापन गर्नुपर्छ, किन राज्यको त्यसै आएको सम्पत्ति त होइन नि त, त्यो जहाँ पाए त्यही के अरे अधिग्रहण गर्नु पनि उचित हुँदैन। दूरी मापन गर्नुहोस्, त्यसलाई के अरे सेन्टर पोइन्ट बनाउनुहोस्, कति मिटर लगाउने हो त्यसलाई चाहिँ उस गर्नुपर्छ। र अर्को कुरा हाम्रो के अरे सहरी विकास मन्त्रीज्यूले भन्नुभएको कुरा चाहिँ गुठीको जग्गाको चाहिँ रेकर्ड हुँदैन भन्नुभयो होइन। यो चाहिँ धादिङ जिल्लाको धुनबेसी नगरपालिकाको 1 नम्बर वडाको 99% जग्गा चाहिँ गुठीको छ है। यो कुरो पनि यहाँले चाहिँ थाहा पाउनु पऱ्यो नि त। 99% जग्गा चाहिँ हाम्रो गुठीको छ। भोलि त्यही भित्रको पनि गुठीको जग्गा चाहिँ अधिग्रहण गर्नुपर्ने बाध्य भयो भने तपाईँहरूले के गर्नुहुन्छ? त्यो त तपाईँहरूले सहकार्य गर्नु पऱ्यो सरकारसँग, होइन र? अनि योभन्दा अगाडि पनि हाम्रो गुठीकै जग्गा पनि त्यहीँ माथिल्लो सिस्टोलमा जग्गा अधिग्रहण गरेर गुठीकै जग्गालाई चाहिँ के अरे मालमा ल्याएर त्यो अधिग्रहण भएको छ, हाम्रै जग्गाहरू, हाम्रै गाउँको जग्गाहरू। भनेपछि तपाईँले भन्नुभयो त्यो ठिक छ, हामीले पनि रिक्वेस्ट गर्ने, तपाईँले पनि रिक्वेस्ट गर्ने हो, त्यो गर्नुपर्छ। किन राज्यलाई चाहिने कुरा राज्यले नै सम्झौता गरेर काम गर्न सक्यो भने के काम लाग्यो? राज्यको समस्या हो नि त यो त। 99% हाम्रो गुठीको जग्गा छ वडा नम्बर 1 को स्थानीयको, त्यही भएको हुनाले अनि ल यो चाहिँ अब तपाईँहरूले कसरी सम्बोधन गर्न सक्नुहुन्छ, यसलाई हामीले तत्काल चाहिने मागहरू यी छन् र कुन कुन माग पुरा गर्न सक्नुहुन्छ यहाँले प्रतिबद्धता जनाउनु पर्यो।
त्यही भएर बचेको छ जग्गा।
होइन भने यो सक्दैन त्यो सक्दैन भन्नुहुन्छ भने तपाईँहरूको फोहोर नल्याउनुहोस्, 1 2 3 हामी फोहोर फाल्न दिँदैनौँ। यही हो, धन्यवाद।
बैठकको मेन खास उद्देश्य चाहिँ दुईटा मात्रै उद्देश्य छ। एउटा विषय के हो भन्ने कुरा पनि, के हामीले के प्रयासहरू गरेका छौँ भन्ने कुरा, अर्को अब के गर्ने भन्ने इस्युमा हो। सायद हामीले यो एग्रिमेन्ट गर्ने चरणबाट, कार्यान्वयन गर्ने चरणबाट हामी धेरै नै पर गइसकेका छौँ जस्तो लाग्छ। उदाहरणको लागि यो खास गरी यो अगाडि 62 सालदेखिको अथवा धेरै पहिलेदेखिको फोहोर मैलाको कथा त हामीसँग जोडेरै आछ। अब थुप्रै ठाउँका डम्पिङ साइटहरूका कुरा हामीले गर्दै नै गएका थियौँ। अब यो ओखरपौवा अनि सिसडोल, आलेटार हुँदै बञ्चरे डाँडासम्म पुग्दाखेरि काठमाडौँ उपत्यकाबाट बाहिर फोहोर लाने प्रकरण सँगसँगै हामी भर्खरै भर्खरै काठमाडौँ आउँदै गर्दा पनि सुनेकै कथाहरू हुन्, काठमाडौँवासीले सुनेकै कथाहरू हुन्। नि हामीले त्यहाँ फोहोर फाल्ने सन्दर्भमा त्यहाँको डिस्प्युट सेटलमेन्टका लागि सरकारले के के प्रयासहरू गर्यो भन्ने विषयहरू पनि छन्। त्यो 62 सालमा जननिर्वाचित स्थानीय तह नभएको भएर, खास गरी स्थानीय तह नभएको भएर त्यो जग्गा अधिकरणदेखि गर्ने कामहरूका लागि सरोकारवालाहरू, शिक्षकहरू, स्थानीय क्लबहरू, सङ्घ संस्थाहरू सँग काम समन्वय गरेर पनि सरकारले काम गरेको देखिन्छ। त्यसरी काम गर्दै जाँदा सिसडोल 2 वर्षको लागि र बञ्चरे डाँडा चाहिँ त्यसपछि स्थायी सेनिटरी ल्यान्डफिल साइट बनाउने भन्ने चाहिँ यो स्थानीय विकास मन्त्रालय अन्तर्गतको फोहोर मैला तथा प्राविधिक स्रोत केन्द्र भन्ने एउटा संस्था थियो, देशैभरिको त्यसो काम गर्ने, त्यो संस्थाले त्यसको इनिसिएटिभ गरेको थियो। समयक्रम सँगसँगै त्यो संस्था पनि खारेज भयो। त्यो संस्था खारेज भइसके पछाडि निर्वाचित जनप्रतिनिधि पनि आउनुभयो। निर्वाचित जनप्रतिनिधि आइसकेपछि उहाँहरूले यो इस्युलाई टेक ओभर पनि गर्नुभएको छ। बञ्चरे डाँडा स्थायी रूपमा बनाइएको सेनिटरी ल्यान्डफिल साइट चाहिँ कस्तो बनाउने भन्ने इस्युमा धेरैवटा कुराहरू प्रयासहरू भएको देखिन्छ डकुमेन्टहरूमा। तर त्यहाँ समयमा नबन्नको पछाडि त्यहाँको जग्गा अधिकरणको कुरा अनि त्यसपछि त्यो बनाउने कुराको स्थानीय अवरोधदेखि यी कुराहरू एकातिर देखिन्छ सरकारको साइडबाट हामीले हेर्दा, अनि स्थानीय तहका आफ्ना कुरा हुन्छन्, पूर्ववर्ती कुराहरूलाई सम्झौताहरूलाई कार्यान्वयन गर भन्ने कुरा।
त्यही भएर त्यो ल्यान्डफिल साइट पनि धेरै समयदेखि त्यही स्रोत केन्द्रले बनाउने भनेर चाहिँ बन्न सकेन र पछि सहरी विकास मन्त्रालयले ह्यान्डओभर गर्यो। सहरी विकास मन्त्रालय फोहोर मैलासँग आउँदै गर्दाखेरि पहिलाका स्टोरीहरूमा त सहरी विकास मन्त्रालय पनि गठन भएको थिएन। त्यही भएर यहाँ कति कुराहरू इन्स्टिट्युसनल त्यो मेमोरीको कुरा पनि चाहिँ यहाँ छैन। अनि मन्त्रालय पनि 59-69 सालमा गठन भइसकेपछि यो ल्यान्डफिल साइट बनाउने क्रम सँगसँगै यी धेरै चिजहरू जननिर्वाचित प्रतिनिधि आउनुभयो। सिस्टोल 40 मिटर अग्लो बनिसक्यो। त्यहाँ त्यसको जुन मापदण्डमा फोहोर विसर्जन गर्ने भनेको थियो, मापदण्डमा विसर्जन त भएन, तर जति समय भनेको थियो त्यो पनि भएन र त्यो एक हिसाबले अनियन्त्रित विसर्जन भएर स्थानीय जनताको जनजीवनमा प्रभाव पार्ने देखिने एउटा डरलाग्दो अवस्था सिर्जना भएको कुरा सत्य हो र त्यो कथा चाहिँ हामीले अबका दिनबाट नदोहोरिने गरी काम गर्ने प्रतिबद्धता गऱ्यौँ। किनभने इतिहासमा के कुरा गल्ती भयो त्योबाट सिकेर त्यसको पाठबाट हामी अगाडि जाने प्रयास गरे हो। म आज हिजो इतिहासमा के भएको थियो भन्ने कुरा किन पुनरावृत्ति गर्दिनँ भने आज हामीले के गर्न खोजेका छौँ भन्ने कुरा यो प्रत्यक्ष हिसाबले सहरी विकास मन्त्रालयले त्यति बेला जोडियो जब बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइटको सकिन लागेको काम रोक्ने अवस्था भयो, स्थानीय तहले अवरोध गर्ने काम भयो, उहाँहरूले काम गर्न दिनु भएन, साइट क्लोजमा काम गर्न दिनु भएन। त्यसपछि चैतको 16 गते तपाईँको म्याद सकिने कन्ट्र्याक्टरहरूले काम गर्न नपाएपछि हामीले त्यसको सरोकार राखेर उहाँहरूसँग समन्वय गऱ्यौँ। प्रधानमन्त्रीको कार्यालयमा बसेर सम्झौता भयो। अस्ति फागुनको 22, 23, 24 गतेसम्म उहाँहरूसँग बसेर सरोकारवालासँगै गरेको छ, जनप्रतिनिधिहरू पनि अलिअलि हुनुहुन्छ तर जो अगाडि आएछ त्यसैसँग बसेको छ। त्यसपछि फागुनको 26 गते मन्त्री परिषदको बैठकले केही निर्णय गर्यो, स्टेरिङ कमिटी बनाउने, फोहोर मैला प्राविधिक सहायता केन्द्र बनाउन सहरी विकास मन्त्रालयलाई यो एउटा त्यो स्वीकृति दिने, स्थानीय तहमा फोहोर व्यवस्थापनको सन्दर्भमा गएका कानुनहरूलाई सङ्घीय सरकारले टेक्निकल सहायता नदिइकन नसकिने रहेछ भन्ने सिकाइको आधारमा त्यो कानुनलाई कम्प्याटिबल हुने गरी कानुन बनाउनलाई सैद्धान्तिक सहमति दिने र यो अहिलेका चालु गरिएका कामहरूलाई नियमित गर्नका लागि र यसलाई कोअर्डिनेसन गर्नको लागि एउटा काम गर्न निर्णय, यो एउटा समिति पनि गठन गरेर एउटा निर्णय भयो मन्त्री परिषदको। त्यस पछाडि लगालगी हामीले काम गरिरहेछौँ र खास गरी जनप्रतिनिधि साथीहरूसँगै हाम्रो इङ्गेजमेन्ट किन भयो भने त्यहाँ दुईवटा खालको प्रवृत्ति छ। एक खालको साथीहरूले के भन्नुहुन्छ भने कुनै न कुनै काम चाहिँ अब स्थानीय जनप्रतिनिधि भनेका त जनताको मतद्वारा जितेका प्रतिनिधिहरू उहाँहरूबाटै हाम्रा कुराको सुनाइ होस् भन्ने जनप्रतिनिधि अरू जनताको पनि त्यो आवाज छ। यो मन्त्रालयमा पनि डेलिगेसन आउनुभएको थियो र मलाई पनि त्यो जायज लाग्यो। र कतिपय साथीहरू हामी इतिहासमा हामी कुरा उठाउँदै आएका हौँ र सरोकारवालाहरूसँग सम्झौता गर्नुपर्छ भन्ने विषय भयो। र आज काठमाडौँ महानगरपालिकाको मेयर साहबले चाहिँ मलाई के भन्नुभयो भने इन्स्टिट्युसनल संस्थागत हिसाबले रिप्रेजेन्टेसनको तहमा हामी काम गरौँ, व्यक्ति व्यक्तिमा हामीले सम्बोधन गर्न सक्दैन भन्ने कुरा काठमाडौँको महानगरपालिकाको मेयरको पनि भनाइ हो र सरकारको हामी सबैको पनि लगभग त्यो भनाइ चाहिँ जायजै हो। सम्झौता हुन्छ भने सरकार टु सरकारै हुनु राम्रो र समझदारी छ भने सरोकारवालाहरूको विषयहरूका उठानहरू त्यो मार्फत ल्याउनुपर्छ भन्ने कुरा पनि उठेको छ। त्यो विषय चाहिँ हामीले त्योभन्दा अगाडि व्यक्ति व्यक्ति समूह समूह धेरैसँग सम्झौता गरिएको छ, भनिएको छ। मिडियाकर्मी साथीहरूले सरकारले यति धेरै ठाउँमा सम्झौता गर्यो, यो गर्यो, त्यो गर्यो भन्नुहुन्छ, तर सम्झौता कहाँ थियो त भन्ने कुरा न मिडियाले ल्याइदिन्छ बाहिर, न सरोकारवाला साथीहरूले ल्याउनुहुन्छ, न सरकारसँग या महानगरपालिकासँग रेकर्डेड त्यस्तो व्यवस्था छ। यो खालि भनी सुनि आएका कुराहरू छन्। मैले अहिलेसम्म भेटेको एउटा मात्रै 71 सालको फागुनको 14 गते भएको एउटा सम्झौता रहेछ। त्यो बाहेक मैले लिखतमा केही पनि भेट्दिनँ र त्यो धेरैजसो चिजहरू यहाँ हामीले अहिले पछि त्यसलाई पुनरावृत्ति गर्ने बेलामा यो काम चाहिँ गरेर आएछौँ। र अहिले गरेको प्रयास पनि त्यही हो। हामीले त्यो उहाँहरूसँग गरेको सम्झौताको आधारमा सब यो जस्तो उहाँहरूले भनेका कुरा अहिले मिडियामा पनि आइरहेको कुरा के छ भने बञ्चरे डाँडा त्यो सेनिटरी ल्यान्डफिल साइटको सन्दर्भमा चाहिँ पूर्वाधारका काम गरिदिनुपर्छ यो त्यो भनेर क्याटेगोरिकल दिनुभएको छ। त्यो सरकारले गर्ने नै भइहाल्यो। जग्गा अधिकरण र मुआब्जाको कुरा गर्नुभएको छ। जग्गा अधिकरण र मुआब्जाको स्टोरी 1780-81 रोपनी जग्गा अलरेडी किनिसकेको छ सरकारले। अब त्यसपछि त्यो ककनी साइडको पानी ढलोको दायाँ बायाँ कहाँ हो 3500 रोपनी जग्गा किन्नुपर्छ भन्ने उहाँहरूको स्थानीय तहको जनप्रतिनिधिहरूको छैन, त्यहाँ स्थानीय सरोकारवालाहरूको माग त्यो छ। त्यो 3500 रोपनी जग्गा के को आधारमा किन्ने भन्ने कुरा सरकारी इन्टिटीलाई चाहिँ कानुनसम्मत ढङ्गले चल्ने संस्थाले के को आधारमा किन्ने भन्ने कुराको टुङ्गो गर्नुपर्छ। त्यसपछि फागुनमै प्रधानमन्त्री कार्यालयमा सम्झौता हुँदाखेरि के भनिएको छ भने त्यो जग्गा 3500 रोपनी या 35 रोपनी या 35,000 रोपनी किन्ने के सरकारले किनिदिने के हो, त्यसको चाहिँ कुनै आधार चाहिन्छ। EIA को रिपोर्टको आधारमा त्यसलाई निर्कल गर्न सकिन्छ आवश्यक हुने भए। तर EIA लाई केले निर्धारण गर्छ भने बन्चरे डाँडा स्यानिटरी ल्यान्डफिल साइटमा हामीले जब फोहोर खसाउँछौँ, त्यो फोहोर खसाइसके पछाडि यो सिसडोललाई हामी पोस्ट क्लोज कसरी गर्छौँ, पोस्ट क्लोज गर्न त्यो पोस्ट क्लोज गर्ने इस्यु सँगसँगै वातावरणीय प्रभाव मूल्याङ्कन गरेर गर्नै पर्ने भए चाहिँ सरकारले खरिद गर्नुपर्छ जग्गा भन्ने इस्यु हो। त्यसकारण पोस्ट क्लोज कसरी गर्छौँ, कुन टेक्नोलोजीबाट, कुन मोडालिटीबाट गर्छौँ भन्ने एउटा इस्यु छ। र त्यो अब सिसडोल लगभग हामीले पोस्ट क्लोजको ठाउँमा लैसके पछाडि आज त्यसभन्दा पछाडिका सबै फोहोरहरू हामीले सहरी विकास मन्त्रालयले पहिले बनाएको ल्यान्डफिल साइटको सेल 1मा फोहोर खसाउन रेडी छ, त्यहाँ खसाउने भन्ने कुरा पहिले भएको र त्यहाँ फोहोर खसाउँ भन्ने कुरा हामीले गरिरहेको थियौँ र फोहोर खसाउने सुरु पनि भएको थियो। सेल 2 पनि बिचमा यो अलिकति त्यहाँको प्राविधिक कुनै कम्पोनेन्टमा चाहिँ सामान पाएन अथवा कन्ट्र्याक्टरले सही सामान ल्याएन, त्यस कारण हाम्रो आयोजनाले त्यो सामान फर्काएर पहिलाकै सामान हाल्ने भन्ने कुरा गरिसकेपछि ढिलो भयो। त्यो सेल मेम्ब्रेन, जियो मेम्ब्रेन के के भन्ने चिजहरू यस्ता मैले नजानेका प्राविधिक विषय भए, ती चिजहरू गरिसकेपछि त्यो काम भइरहेछ। अहिले त्यो बन्चरे डाँडा स्यानिटरी ल्यान्डफिल साइट के छ भने सर्फेस वाटरलाई ड्रेन गरेर खोलामै पठाउने, अनि लिचेटलाई चाहिँ फेरि त्यसबाट पोखरीमा हाल्ने, पोखरीबाट अर्को पोखरीमा हालेर फेरि माथि फाल्ने, त्यसपछि त्यसलाई चाहिँ त्यसैको फोहोरबाट त्यसलाई कुनै केमिकल पनि हाल्छ होइन, हाल्दैन, तर त्यसले चाहिँ सोलर ऊर्जाबाट त्यसमा पनि रासायनिक प्रतिक्रिया हुन्छ र डिकम्पोस्टमा त्यही पानी प्रयोग गर्ने भन्ने हिसाबले बनाएको छ। मोटर सोटर हाल्ने काम पनि भइसकेको छ, अहिले बर्खाको पानी अलिअलि कलेक्सन भएको छ त्यहाँ। अनि त्यो कारणले गर्दाखेरि स्यानिटरी ल्यान्डफिल साइट त्यो सिसडोल हुँदै होइन, त्यो बनाउँदै वैज्ञानिक ढङ्गले बनाएको छ, व्यवस्थापन पनि त्यही ढङ्गले गर्छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सहरी विकास मन्त्रालयको हाम्रो विभागले त्यसको स्ट्यान्डर्ड पनि महानगरपालिकालाई दिइसकेको छ। यो ढङ्गले गर्ने, योभन्दा अर्को ढङ्गले गर्न नपाउने भन्ने कुराले गरेको छ। अब रह्यो उहाँहरूले EIA को रिपोर्ट, हस्पिटलको कुरा साथीहरूले गर्नुभएको छ। हस्पिटलमा अहिले पनि कतिपय ठाउँमा हस्पिटल, एम्बुलेन्स, शिक्षक दरबन्दी, बालीको मुआब्जा, इन्सुरेन्सका यी कामहरू, नियमित रोजगारीका कुराहरू महानगरपालिकाले गरेकै छ, गरेको असम। अनि त्यसपछि त्यो हस्पिटलको कुरा पनि के भयो भने नयाँ हस्पिटल बनाउने अथवा बनाउने कुरा पनि EIA को रिपोर्टपछि हामी कति अधिकरण गर्नुपर्ने हो अनि कुन ठाउँमा हस्पिटल राख्न पर्ने हो भन्ने विषय पनि त्यही कुराले निर्धारण गर्छ। त्यही भएर यो कुरा चाहिँ वन मन्त्रालयमा हामीले भनिसकेका छौँ। अहिले उहाँहरूले उठाएको यो मेजर इस्यु चाहिँ यही छ र यो देखिने इस्यु यो छ। त्यसकारण अर्को उहाँहरूले उठाइरहेको चाहिँ त्यहाँको गुठीको जग्गा रैकर बनाइदिनु पर्यो अथवा रैतानी बनाइदिनु पर्यो भन्ने उहाँहरूको माग मौखिक सुन्छु मिडियामा। आजको विद्यमान कानुनी व्यवस्थाले गुठी जग्गालाई रैकर बनाउने कुनै प्रावधान छैन र सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतको आदेशको आधारमा भन्ने हो भने गुठी जग्गालाई रैतानी बनाउन कानुन बनाएर पनि नेपाल सरकारले गर्न नपाउने व्यवस्था छ। किनभने देशैभरि गुठीको जग्गाको दुरुपयोग भएको कारणले यो व्यवस्था भएर यो यस्ता त्यो माग त यसै इन्भ्यालिड माग छ। त्यसकारण यी कुराहरूका लागि चाहिँ यी नै मागहरू राखेर मिडियाकर्मी साथीहरूले फिल्डमा गएर गरेको रिपोर्टिङ हामी सबैको सरोकारको विषय, यी जम्मै कुराले जम्मा जम्मी यही विषयमा अड्केको छ हामीसँग भएको सम्झौता। अब रह्यो हामीले पोलिटिकल कन्सेन्सस हो भने पनि त्यो पनि केही आपत्ति छैन, गरौँ भन्ने हिसाबले कुरा गरेको। महानगरले के गर्ने, धुनीबेसीले के गर्ने, ककनीले के गर्ने, अरू नगरपालिकाको लिडरसिप लिडिङ रोल ल्याएको महानगरले के गर्ने, अब सिस्टोलको पोस्ट क्लोजर के गर्ने, कुन टेक्नोलोजीबाट गर्ने, के गर्ने भन्ने इस्यु चाहिँ हामीले अहिले अध्ययनकै सन्दर्भमा छ। र त्यही क्याबिनेटको निर्णयले सहरी विकास मन्त्रालयलाई पुरानो स्थानीय विकास मन्त्रालय हुँदाको त्यो फोहोर मैला व्यवस्थापन प्राविधिक सहायता स्रोत केन्द्र जस्तै एउटा केन्द्रको कन्सेप्ट चाहिँ हामीले म यहाँ सहरी विकास मन्त्री भइसकेपछि 293 नगरपालिकामा केही न केही प्राविधिक सहयोग गर्नुपर्छ भनेर मन्त्री स्तरको निर्णयले एउटा हामीले बनाएका थियौँ, ONM बनाएका थियौँ अस्थायी रूपमा।